आगामी प्रधानमन्त्रीको कुर्सीमा आफ्नो छैटौं कार्यकालका लागि तयार रहेका प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अचानक आफ्नो राजनीतिक जीवनबाट विश्राम लिने समय आएको बताउँदै नेपाली राजनीतिक वृत्तमा नयाँ तरंग सिर्जना गरिदिएका छन्। 5 पटक प्रधानमन्त्री र 2 कार्यकाल देशको सबैभन्दा ठूलो दलको नेतृत्व सम्हालिसकेका देउवाको मुखबाट यस्तो रिटायरमेन्टको आवाज सुन्न सामाजिक सञ्जालमा मात्र होइन, उनकै दलभित्र पनि लामो समयदेखि प्रतीक्षा थियो। तर यो अभिव्यक्ति साँचो अर्थमा विश्रामको संकेत हो वा केवल एक रणनीतिक चाल, यसबारे चासो बढेको छ। कांग्रेसका स्वर्गीय नेता श्यामकृष्ण प्रधानकी धर्मपत्नी गौरी देवी प्रधानको श्रद्धाञ्जली सभामा बोल्दै देउवाले भने, मेरो रिटायरमेन्टको उमेर भइसक्यो, त्यही पार्टीबाट प्रधानमन्त्री भएँ, अहिले सभापति भएको छु। सबैले पार्टीलाई राम्रो बनाउन लाग्नुपर्छ। यो अभिव्यक्ति यस्तो समयमा आएको छ जब उनकै पार्टीका महामन्त्री गगन थापा सहित युवा पुस्ताका नेताहरूले देउवा र उनका समकालीन शीर्ष नेताहरूले सक्रिय राजनीतिबाट विश्राम लिएर अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने माग निरन्तर उठाइरहेका छन्। गएको जेठ 18 गते मात्रै महामन्त्री थापाले भनेका थिए, नेपालका ठूला पार्टीका ठूला नेताहरूले आजको दिनबाट विश्राम लिन्छौं भन्नुभएको दिनबाटै अहिलेका असन्तुष्टिहरू हट्नेछन्। यो पृष्ठभूमिमा देउवाको भनाइलाई कतिपयले युवा पुस्ताको दबावप्रतिको अप्रत्यक्ष र नरम स्वीकारोक्तिका रूपमा हेरेका छन्। तर उनको अभिव्यक्तिको गहिराईमा पुग्दा यसका अनेकौं अर्थ र सन्देशहरू भेटिन्छन्। देउवाले आफ्नो मन्तव्यमा पार्टीभित्रको आन्तरिक रोगलाई पनि उजागर गरेका छन्। हाम्रो पार्टीमा एकले अर्कालाई हराउने रोग छँदैछ, टिकट नपाउने अर्को समूह हराउन लागिहाल्छन्, उनले भनेका छन्। यो भनाइ मार्फत उनले पार्टीले बहुमत ल्याउन नसक्नुको दोष आफ्नो नेतृत्वमा भन्दा पनि आन्तरिक गुटबन्दी र असहयोगमाथि थोपर्ने प्रयास गरेको देखिन्छ। यो उनको पुरानो तर प्रभावकारी राजनीतिक शैली हो, जसले उनीमाथि लाग्ने गरेका आरोपहरूलाई विषयान्तर गर्न मद्दत गर्ने देखिन्छ। रिटायरमेन्टको कुरा गरे पनि देउवाले वर्तमान सत्ता समीकरणको पूर्ण बचाउ गरेका छन्। एमालेसँगको गठबन्धनमा देखिने असमझदारीलाई स्वाभाविक भन्दै उनले चितवनमा भने, दुईवटा अलग अलग पार्टी हो नि, असमझदारी देखिनु सामान्य हो। टेक एन्ड पे को व्यवस्था हटाएपछि बजेट सहजै पारित भएको उदाहरण दिँदै उनले सरकारमा कुनै ठूलो समस्या नभएको स्पष्ट पारे। यसले देखाउँछ कि उनी तत्कालको सत्ता समीकरणलाई जोगाउन र आफ्नो आगामी प्रधानमन्त्रीत्वको बाटो सहज बनाउन प्रतिबद्ध छन्, जुन उनको रिटायरमेन्टको विचारसँग पूर्णतः बाजिन्छ। रिटायरमेन्ट यो उनको एक रणनीतिक चाल हुन सक्छ। आफू पद र शक्तिको लोभी छैन भन्ने सन्देश दिएर उनले पार्टीभित्र र बाहिरका आलोचकहरूको धारलाई भुत्ते बनाउन खोजेको देखिन्छ। म त रिटायर हुन चाहन्छु, तर पार्टीको अवस्था र परिस्थितिले दिएको छैन भन्ने भाष्य निर्माण गरेर उनी आफ्नो राजनीतिक सक्रियतालाई जायज ठहराउन चाहन्छन्। श्रद्धाञ्जली सभाको गम्भीर र भावनात्मक वातावरणमा उनले साँच्चै नै उमेर र समयको यथार्थलाई स्वीकार गरेको पनि हुन सक्छ। तर उनको राजनीतिक जीवनको इतिहास हेर्दा व्यक्तिगत भावना भन्दा रणनीतिक स्वार्थ सधैँ हाबी हुने गरेको छ। नेकपा एमालेसँगको सहमति अनुसार यही गठबन्धन कायम रह्यो भने अबको एक वर्षपछि देउवा छैटौं पटक प्रधानमन्त्री बन्नेछन् र उनकै नेतृत्वको सरकारले 2084 को निर्वाचन गराउनेछ। यस्तो अवस्थामा रिटायरमेन्टको कुरा गरेर उनले आफूपछिको नेतृत्वका लागि पार्टीभित्र हुने संघर्षलाई केही समयका लागि मत्थर पार्न खोजेको समेत हुन सक्छ। विधानत अब पार्टी सभापतिमा उठ्न नपाउने भए पनि देउवाको राजनीतिक सक्रियता र सत्ताको केन्द्रमा रहने चाहना तत्काल अन्त्य हुने देखिँदैन। देउवापछि कांग्रेसको नेतृत्वमा पुग्न तछाड मछाडको स्थिति छ, तर उनको रिटायरमेन्टको भनाइले जति नै चर्चा पाए पनि उनको व्यवहार र राजनीतिक कदमहरूले उनी अझै केही वर्ष नेपाली राजनीतिको केन्द्रमा नै रहने स्पष्ट संकेत गर्दछ। तसर्थ यो अभिव्यक्ति राजनीतिक विश्रामको इमान्दार घोषणा भन्दा पनि एक चतुर राजनीतिक खेलाडीको अर्को एक रणनीतिक वक्तव्यबाजी मात्रै हो कि भन्ने प्रश्न प्रबल छ।